रोएको के। अब ट्विन्स भएपछि खै के हुँदो रहेछ, के हुँदो रहेछ है, त्यस्तो हुँदो रहेछ। अनि म कति धेरै रोएर नाइ नजा, सँगै जाने, अहिले पख सँगै जाने भनेर भन्थेँ कि, त्यसरी भनेर त्यसरी रुन्थेँ। अनि त्यसपछिबाट अनि ऊ विदेश जाने बेला हामी एयरपोर्टमा गयौँ, अनि फोटोसोटो भिडियो सिडियो बनायौँ होइन। त्यतिखेरसम्म मलाई रुनै आएको छैन कि। ल अब चाहिँ ड्याडीले अब चाहिँ ल भित्र पस्ने बेला भयो, ढिला भइसक्यो, अब चाहिँ निस्किनुपर्छ अब चाहिँ जानुपर्छ भनेर भन्नुभयो। अनि मम्मी नि कति धेरै रोइरहनु भएको थियो, यो नि रोइरहेको थिएँ। अनि ड्याडी पनि कस्तो इमोसनल हुनुहुन्छ क्या हाम्रो ड्याडी, रुनुहुन्छ अनि रुनु भइरहेको थियो। अनि भाइ चाहिँ आँखाभरि आँसु हाल्थ्यो, रोएको चाहिँ थिएन, आँसु चाहिँ निकालेको थिएन। अनि मलाई त रुनै आएको थिएन होइन। अनि अब चाहिँ ल जाउँ भित्र जाने बेला भयो भनेपछि म यति धेरै रोएँ। अनि मलाई त्यति बेला चाहिँ फिल भयो कि ओहो यो मलाई छोडेरै जान आँटेकी रहेछ भने जस्तो फिल भयो होइन। अनि त्यसपछिबाट आयौँ। अनि अब हामी सँगै सुत्ने मान्छे भएपछि त हुन्छ नि त, अब यत्रो वर्ष 20-22 वर्षसम्म सँगै सुत्ने उठ्ने गरेको मान्छे भएपछि कस्तो ऊ हुन्छ होइन। अनि त्यसपछिबाट घर आयौँ। घर आइसकेपछि त्यो दिन त तँ बसेको थिइस् है यतै, दिदी जानुभएको थिएन उता, अनि यतै हाम्रै घरमा यहीँ बस्नुभएको थियो। अनि त्यसपछिबाट भोलिपल्टदेखिबाट हुन्छ नि त, अब सँगै सुतिराखेको भएपछि कति याद आउँछ, नसुत्या भए पनि अरू कुरामाहरूमा पनि। अनि यसलाई ओइ यो गर्न जाउँ न भन्दाखेरि पनि नजाने होस् भनेर भन्थेँ। अनि त्यति बेला मलाई कति धेरै रुन आउँथ्यो होइन। बहिनी भइदियो भने त, ललिता भइदियो भने त हामी सँगै जान्थ्यौँ, यसरी मैले भन्दा नाइ भन्थिनँ भनेर जस्तो लाग्थ्यो। अनि त्यसपछिबाट सुत्दाखेरि पनि यति धेरै याद आउने रातभरि। ऊ यो भोलिपल्टदेखि उता जान थाल्यो, अनि म रातभरि यो यता घर बसे पनि रुन मन लाग्ने, ऊ यता घर नभए पनि रुन मन लाग्ने कि, त्यस्तो भएको थियो। अनि यति धेरै रुन्थेँ, यति धेरै रुन्थेँ, यति धेरै रुन्थेँ होइन। जतिखेर पनि उसकै मात्रै याद आउँथ्यो। अनि भिडियो बनाउँथेँ, अनि कहिलेकाहीँ खाना खा भनेको नि याद आउँथ्यो होइन। अनि कहिलेकाहीँ मैले केही काम बिगारेर ओरेको कराउँदाखेरि पनि याद आउँथ्यो होइन। म चाहिँ खासै केही कामै गर्न मान्दिनँ थिएँ, अनि गर्दा पनि गर्दिनँ थिएँ कि। यस्तो हुँदो रहेछ होइन, घरमा कोही मान्छे काम गर्ने भएपछि मैले त्यो एउटा न एउटा त्यस्तो हुँदो रहेछ क्या होइन। अनि उनीहरू ऊ काम गर्थ्यो, दुवैजना काम गर्थ्यो, घरमा सबै गर्थ्यो, अनि मलाई अराउँथ्यो कि। अनि अराएपछि अनि थोरै काम अराउँदाखेरि पनि आफूले जानेर गऱ्यो भने केही पनि लाग्दैन, अरूले थोरै काम अरायो भने कस्तो टर्चर फिल हुने कि। अनि म गर्नै मान्दिनँ थिएँ, गर्नै मान्दिनँ थिएँ। अनि त्यो काम अराएको ओरेको याद आउने होइन, केही काम पनि गर्न नमान्ने म, अनि याद आउँथ्यो। अनि यति धेरै रुन्थेँ। एक वर्षसम्म त म धेरै नै रोएँ होइन, कति धेरै रोएँ, कति धेरै उ गरेँ। अनि मलाई कस्तो फिल हुन्थ्यो भने कतिखेर त्यो गएको एक हप्ता भएको छैन, कतिखेर भेटेर अँगालो मारेर त्योसँग यति धेरै रुन्छु कि, यति धेरै रुन्छु कि भन्ने त्यस्तो फिल हुन्थ्यो कि। अनि कति धेरै हग गर्न मन लाग्थ्यो, कति धेरै सँगै सुत्न मन लाग्थ्यो। अनि त्यसपछिबाट हुँदा हुँदै ऊ 2 वर्ष बसेर नेपाल आउने बेला पनि भयो, बिहे गर्न आउने भनेर। अनि उनीहरू आए। अनि ऊ बिहे गर्न आएपछि चाहिँ एक दिन पनि छोडिनँ, सबै दिन सबै दिन ऊ र म नै सुतेको। ऊ बिहे गरेर उता घर नगइन्जेलसम्म, यतै बसिन्जेलसम्म अनि यतै सुतेको। अनि मलाई यति रुन मन लाग्यो, यति रुन मन लाग्यो गाइज होइन। एयरपोर्टमा लिन जाँदाखेरि पनि रोइरहेको थिएँ। अनि त्यहाँबाट ऊ पनि मलाई देख्ने बित्तिकै है, उसलाई पनि मलाई देख्ने बित्तिकै यस्तो धेरै आँसु आयो अरे होइन। उसलाई पनि त्यस्तो फिल भएको थियो अरे कि कतिखेर भेटेर हग गरेर रुन्छु, यसलाई चाहिँ म भेट्ने बित्तिकै भन्ने त्यस्तो भएको थियो अरे। अनि त्यसपछिबाट मलाई भेट्ने बित्तिकै मेरो चाहिँ आँखाभरि मात्रै आँसु थियो, मैले निकालेको थिइनँ। अनि ऊ चाहिँ पुरै कस्तो भक्कानेरै रोएको थियो कि एयरपोर्टमा भेट्दाखेरि, मलाई हग गर्दाखेरि। अनि त्यहाँबाट रुन्छु अनि त्यसरी रोएको थियो। अनि त्यसपछिबाट घर आयौँ। घर आएपछि अनि हामी सँगै सुत्यौँ। ऊ नेपाल बस बिहे नगरिन्जेलसम्म सँगै सुत्यौँ। अनि एक दिन पनि छुटेको थिएन। यति धेरै रुन मन लागिरहेको थियो गाइज। अब बिहे नै गरेर जाने भयो भनेपछि त कस्तो अर्कै छुट्टै फिल हुँदो रहेछ। अनि कस्तो धेरै रुन मन लाग्ने कि। त्यो आएदेखि त म राम्रोसँग कुनै दिन सुत्या पनि थिएन होला, आँखा सुन्निएर त्यस्तै भएको थियो। अनि त्यसपछिबाट अझ बिहेको अघिल्लो दिन के उता हामी यता पाहुनाहरू पनि आउनुभएको थियो। अनि यता हामी चाहिँ हाम्रो रुममा अटेनौँ। अनि नअटिसकेपछि ड्याडीहरूकोमा गएर सुतेका थियौँ। अनि उता गएर सुतेका थियौँ खाटमा है। दिदी पनि हुनुहुन्थ्यो नि, दिपिका पनि थिए। अनि हामी उता सुतेका थियौँ। यति धेरै रुन आइरहेको छ, ग्वाकी ग्वा रुन मन लागिरहेको छ, ग्वाकी ग्वा रुन पनि नमिल्ने हेर्नु, ठुलो भएपछि लाज लाग्दो रहेछ।
सरी, त्यसरी ग्वाकी ग्वा रुनलाई होइन। अनि बिहेको अहिले दिन यति रोएँ। मलाई त विदेशबाट आएदेखि त्यसको अनुहार हेर्ने बित्तिकै रुन मन लागिहाल्ने भएको थियो होइन। अनि बिहे गरेर गइसकेपछि चाहिँ अनि त्योभन्दा अगाडि त म धेरै रुन्थेँ कि उसलाई सम्झेर। अनि फेरि कहिलेकाहीँ उसलाई कस्तो हुन्छ नि त, दिनै कस्तो नराम्रो लागेको दिन, कस्तो कस्तो भएको दिन मलाई पनि त्यस्तै हुने कि। अनि म यता रोइरहेको दिन ऊ पनि रोइरहेकी हुने कि, त्यस्तो हुन्थ्यो। अनि त्यसपछिबाट अनि अहिले दिन यति धेरै रोएँ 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 रोएँ, मेरो आँखा सुन्निएर केही थिएन। तर बिहेको दिन चाहिँ म खासै रोइनँ, अलिअलि मात्रै रोएँ। अनि बिहे गरेर गइसकेपछि अनि खोइ अर्कै फिल हुँदो रहेछ कि। अनि त्यसपछि चाहिँ मलाई त्यस्तो केही पनि लागेन होइन। अनि अब गइहाल्छ, बिहे गरेर गएछ, बुढोसँगै त छे नि, के भयो र त्योभन्दा अगाडि नै छन त बुढोसँगै थिएँ, तर पनि बिहे गरेर गइसकेपछि चाहिँ किन रुनु र बहिनी, यति धेरै खुसी छे भने जस्तो टाइपको हुन्छ नि त, त्यस्तो भयो कि यति धेरै खुसी छे, यति धेरै सुखी छे, म रोएर फेरि उसलाई पनि रुन मन लाग्छ। म रोएको भिडियो देख्ने बित्तिकै रुँदै कल गरेर हुन्छ, त्यस्तो गरेर हुन्छ। अनि त्यही भएर लाग्छ। अनि म अहिले चाहिँ एकदम स्ट्रङ भइसकेँ, तर पनि उसलाई नराम्रो लाग्यो भने कहिलेकाहीँ मलाई सम्झेर रुन त आउँछ, दिदीबहिनी हो, आइहाल्छ। जति उसलाई र अर्को दिदीलाई सम्झेर रुन आउँदैन, त्यति चाहिँ उसलाई सम्झेर आउँछ होइन। नरुनी त होइन, दिपिकालाई सम्झेर पनि एकदम धेरै रुन्छु। अनि त्योभन्दा बढी चाहिँ ट्विन्स भएपछि त्यस्तो हुँदो रहेछ होइन। गाइस, ट्विन्सको स्टोरी यति नै हो।
हस्, thank you so much for watching our videos.
thank you so much.
Bye bye.
Love you. 20 minute भएछ। Bye, take care.